प्रभुमा अति नै आदरणीय प्रभुका प्रियजनहरूमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। आज हामी डाँडाको प्रार्थना गर्न गइरहेका छौँ र 2024 6 को महिना 3 तारिकको दिन हामी सम्पूर्ण प्रभुका छोराछोरीहरू मिलेर केओजी मण्डलीबाट डाँडाको प्रार्थना गर्न गइरहेका छौँ र यो भिडियो चाहिँ मण्डलीको सङ्गतिदेखि लगेर डाँडाको प्रार्थनासम्मको केही झलकहरू, भिडियोहरू हजुरहरूको बिचमा राखेको छु र हजुरहरूले हेर्न सक्नुहुनेछ, मनोरञ्जन लिन सक्नुहुनेछ र यस भिडियोलाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको माया पाइरहँ यसरी नै भन्दै जय मसीह, प्रभुले आशिष दिउन्।
पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश बनिदेऊ गीतको भाषाले, सत्यको सन्देश बनिदेऊ गीतको भाषाले, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमूल छैन मान्छे सब धरतीको आँगनमा। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमूल छैन मान्छे सब धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा, के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश बनिदेऊ गीतको भाषाले, सत्यको सन्देश बनिदेऊ गीतको भाषाले, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमूल छैन मान्छे सब धरतीको आँगनमा।